यो मान्छेको मन कस्तो छ अरे भने नि, सबैभन्दा पहिले पाप कर्म गर्न जान्छ अरे, पाप गरिहालौँ भन्छ अरे। कसैलाई देखिहाल्यो भने पनि पहिले नराम्रो के छ यसको भनेर हेरिहाल्छ अरे। त्यहाँ 100वटा काम मध्ये 99वटा काम राम्रो गरेको छ, एउटा मात्रै बिगार्यो भने त्यो एउटालाई समातेको समातै गर्छ अरे। सकेसम्म माफी दिने काममा असाध्यै पछाडि पर्छ अरे। त्यही भएर शास्त्रले बस यही सिकाउँछ, मान्छे हो, हर मनुष्यबाट भुल हुन सक्छ, हर मनुष्यमा कमी हुन्छ, कोही यस्तो छैन संसारमा जो सर्वगुण सम्पन्न छ। भगवान पनि यो धरतीमा आउँदा भगवानलाई पनि कति कष्टले समाज सुधार्ने प्रयत्न गर्न पर्यो। कष्ट हुन्छ, सबलाई हुन्छ, हामी मनुष्य हो, सबलाई हुन्छ, गल्ती हामीबाटै हुन्छ, गल्ती नै नगर्ने त मान्छे नै हुँदैन हजुर। त्यही भएर शास्त्रले के सिकाउँछ भने भएको छ भने अब पनि सुधार्ने समय छ, अझ अगाडि दिन बाँकी छ, कर्म यस्तो गर ताकि आफूले आफूलाई पनि सन्तुष्टि प्राप्त होस्। महाराज जोसँग कोटि सूर्य समप्रभ, अलिअलि ज्ञान होइन रे, करोडौँ सूर्यको प्रताप जति ज्ञान छ। सूतजी महाराज प्रयागराज क्षेत्रमा पाल्नुहुन्छ, आगमन हुन्छ। तब शौनकादिक मुनिहरू श्री शिव महापुराण कथा श्रवण गर्ने इच्छा राख्नुहुन्छ। कस्तो उत्तम कार्य छ रे भन्दा काल व्याल मुख ग्रास। यहाँ बडो सुन्दर शैव पुराणम परमम शिवेनोक्त पुरामुने, यस्तो कथा छ रे शिव महापुराण। मान्छे सँगसँगै एउटा अर्को पनि चिज साथै छ रे, त्यो के हो भने काल हो रे। के छ रे हजुरको साथ साथमा हिँड्ने? के हिँड्दैछ रे हजुर? काल हिँड्दैछ रे, बिर्सिनु हुँदैन है। हजुरको साथैमा एउटा कोही छ भने त्यो काल छ रे। काल व्याल मुख ग्रास रे, एकै ग्रासमा यसलाई कतिखेर खाउँला भनेर सँगै छ रे, अनि कति बेला खान्छ त्यो पनि हामीलाई थाहा छैन रे। त्यही भएर शैवम पुराणम परमम, शिव पुराण यस्तो छ रे जसले त्यो भयबाट पनि मुक्त गराउन सक्ने सामर्थ्य राख्दछ। मान्छेलाई सबैभन्दा डर त मृत्युसँगै लाग्छ, हो कि होइन हजुर? हो कि होइन हजुर? ऊ त्यो पशुपतिको घाटमा मान्छे मृत अवस्थामा त्यो लासलाई बोकेर ल्याउँदा सबैको मुखबाट एउटा शब्द निस्किन्छ, के निस्किन्छ? अलि जोडले भनिदिनु है, यो सत्य हो, अझै जोडले भनिदिनु। राम नाम सत्य हो, तर त्यो मृत लासलाई सुनाएर फाइदा छैन, हामी जीवितले जान्न जरुरी छ। भगवान सत्य हो, राम नाम सत्य हो। भगवान शङ्करलाई सबभन्दा प्रिय नाम राम नाम कथामा आउँछ। र आज त्यही भगवान शङ्करको कथाले के हामीलाई सिकाउँदैछ अरे भन्दा त्यो मृत्युको समयमा पनि भय नबनाउने, त्यो मृत्युको समयमा पनि मर्नुसँग डर नलाग्ने, भय मुक्त गराउन सक्ने सामर्थ्य श्री शिव महापुराणले हामीलाई दर्शाउँदछ अरे। र आज हामी त्यही कथा सुन्दैछौँ जुन कथा शौनकजी श्रवण गर्न चाहनुहुन्छ अनि श्री सूतजी महाराज यो कथालाई सुनाउन चाहनुहुन्छ। भगवान शङ्करको कथा श्रवण मात्रले पनि के हुन्छ रे त भन्दा यहाँ एउटा कथाको महात्म्य छ। महात्म्य कथा बडो छोटो कथा छ। पुराण श्रवण गर्नाले एक असाध्यै दुखी ब्राह्मण, यस्ता ब्राह्मण जसले आफ्नो कर्म छोडेर गलत मार्ग रोजे, अन्त समयमा उनको यस्तो मृत्यु भयो, दर्दनाक मृत्यु। मृत्यु पश्चात उनकी पत्नी जसको नाम थियो चन्चुला, चन्चुला देवीले एक दिन आफ्नो घरबाट कहीँ बाहिर गएको अवस्थामा एक मठ मन्दिरमा श्री शिव महापुराणको कथा आयोजना भएको श्रवण गर्न पाइछन्। शिव महापुराणको कथा सुन्दै गर्दा गुरुदेवले भन्नुभएछ मञ्चबाट कि शिव महापुराण यस्तो कथा हो जसले मृत्युको भयबाट मुक्त गराउँछ, जति पापहरू छन् नष्ट गराउन सक्ने सामर्थ्य राख्छ। सुनाउँदै सुनाउँदै हुनुहुन्थ्यो, सुनाउँदै सुनाउँदै हुनुहुन्थ्यो। त्यही समयमा चञ्चुलाको मनमा लागेछ, मेरा पतिदेवले त जीवनभर पाप गरेका थिए, के अवस्था भयो होला, मैले पनि जीवनभर कहिले सुन्दर कर्म गरिनँ, मेरो के गति होला, गुरुदेवलाई सोध्दछु भनेर कथा सुनाउँदै गरेका गुरुदेवलाई गएर सोध्नु भएछ, गुरुदेव मेरो कर्मले त कहिले पनि राम्रो बाटो अगालेको जस्तो लाग्दैन, मेरा पतिदेव पनि यसरी मृत्यु भयो, म के गरौँ, मेरो के गति होला? तब गुरुदेव भन्नुहुन्छ, भगवान शङ्करको शरणमा आएकी छौ, तिम्रो गति सुन्दर नै हुन्छ। भोलेनाथको कथा सुन, श्रवण गर र कथाले सिकाएको मार्गलाई अपनाऊ, यानि कि सत्कर्म जीवनमा उतार। श्रीमद् भगवद् गीतामा पनि भगवानले स्वयं भन्नुहुन्छ, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन। जस्तो कर्म गर्छु त्यही अनुसारको फल प्राप्त हुन्छ। कर्म गर्दै जाऊ, फल प्रदान गर्ने जिम्मा मेरो। तब यहाँ चन्चला देवीको मनमा लाग्यो, हो मैले सत्कर्म गरेँ, भगवान शङ्करजीको आराधना गरेँ, कथा श्रवण गरेँ भने त मेरो त मुक्ति हुने रहेछ। संयोगवश त्यो रात श्री शिव महारात्रिको दिन थियो र शिव महारात्रिलाई कस्तो दिन भनिन्छ भने जसले एक वर्षभरि शङ्करजीको व्रत राख्दछ र शिवरात्रिको दिन एक दिन मात्र पनि व्रत राख्दछ भने एक वर्षको पुण्यफल त्यो एक रातमा प्राप्त हुन्छ भनिएको छ। भन्नुहोस् त हर हर महादेव, जय शम्भो, पशुपतिनाथ भगवानको हरि।
जय शम्भो, जय हो।
उनै शिवजीको, उनै शिवजीको नाकको माला बाघको छाला चन्द्रमाको
उनै शिवजीको, उनै शिवजीको नाको माला बाघको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाको माला बाघको छाला चन्द्रमाको टिको। शिवजीको,
शिवजीको, उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको
उनै शिवजीको, उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको। शिवजीको, उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको। शिवजीको, उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको। त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको। त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको।
उनै शिवजीको,
शिवजीको शरीर नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको शरीर नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। शिवजीको, उनै शिवजीको शरीर नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको शरीर नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको।
पशुपतिनाथ धामको, शिव महापुराणको, आजको आनन्दको, हर हर महादेव। बसौँ सबै बसौँ। त भगवान शङ्कर जसको कथा श्रवण गर्दै चन्चला देवी भगवान शङ्करको धाम प्राप्त गर्दछिन्। वर्षौंसम्म बितिसकेपछि एक दिन भगवान भोले बाबाले कुनै चन्चला देवीलाई माता श्री पार्वतीको दासीको रूपमा नियुक्ति गरिदिनुहुन्छ। स्वयं माता पार्वतीको दासी भएर सेवा गर्दै जाँदा एक दिन स्वयं परम्बा भगवतीलाई चन्चला माताले भन्न पुग्छिन्, मेरो त परम गति प्राप्त भयो श्री शिव महापुराण कथाको प्रतापद्वारा। मेरो पतिदेव के अवस्थामा भएका होलान्, मेरो पतिदेवको के गति प्राप्त भएको होला, उनले त जीवनमा कहिले कथा पनि सुनेनन्, उनले त जीवनमा कहिले भगवान नाम पनि लिएनन्, न कुनै देवालय तीर्थस्थलमा गएर भगवानको दर्शन गरे। मेरो त अहो भाग्य रहेछ कि मैले शङ्करजीको कथा सुन्न पाएँ, भगवान शङ्करको चरणाबिन्दको ध्यान गर्न पाएँ, जसको प्रतापले आज परम्बा भगवतीको दासी भएर बस्न पाएकी छु। तब माता गौरीलाई बडो दया लाग्छ। तब चन्चला देवीका निमित्त अन्तर्दृष्टिले हेर्दा त उनका पतिदेव एक पतित प्रेत योनि प्राप्त गरेर बसेका छन्। अब तिनको मुक्ति कसरी हुन्छ? तब माता पार्वतीले के गर्नुहुन्छ, आफ्ना शिवगणलाई बोलाएर भन्नुहुन्छ कि जुन स्थानमा प्रेतको जीवन प्राप्त गरेर भड्किएर हिँडेको आत्मा छ त्यही ठाउँमा गएर श्री शिव महापुराणको कथाको आयोजना गर्ने आदेश दिनुहुन्छ। तब भगवान शङ्करका गणहरू गएर त्यही स्थानमा त्यही भूमिमा गएर श्री शिव महापुराणको कथाको आयोजना प्रारम्भ गर्दछन्, जसको श्रवणको प्रतापले चन्चला देवीका पतिदेव पनि परम गति प्राप्त गर्दछन्। आज हाम्रो अहोभाग्य कि हामी जीवित छँदा नै भगवान शङ्करको कथा हामीले श्रवण गर्ने अवसर प्राप्त गरेका छौँ, जसको प्रतापले बाबा भोलेनाथ, बाबा शम्भुनाथले हामीलाई अवश्य पनि त्यो कैलाश धाम प्रदान गर्नुहुनेछ। यति मात्र नभएर स्कन्द महापुराणको हिमवत खण्डमा बडो सुन्दर भावसँग वर्णन गरिएको छ कि पशुपा क्षेत्र भगवान शङ्करजी, अहिले हामी कुन क्षेत्रमा छौँ हजुर? कुन क्षेत्रमा? पशुपा क्षेत्रको वरपर कोही पनि उभिएर श्वास मात्रै लिन्छ भने, बसेर कथा सुन्नु त अहो भाग्य हो कि उभिएर कोही श्वास मात्र लिन्छ भने पनि उसको पनि परम गति प्राप्त हुन्छ। एकचोटि जय शम्भु भनिदिनुहोस् त। हाम्रो अहोभाग्य हो कि होइन हजुर कि यस्तो कोटियोगको अवसरमा हामीले बसेर कथा सुन्ने अवसर प्राप्त भयो। बागमती मैयाको तटमा उभिएर कोही पनि व्यक्ति, पतित भन्दा पतित व्यक्तिले पनि शङ्करजीको नाम शिव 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 उच्चारण गर्छ भने भगवानले तुरन्त उसलाई कमाल गर्नुहुन्छ भनिएको छ, कृपा प्रदान गर्नुहुन्छ भनिएको छ।
धनी छौँ कि भगवान भोले बाबाको चरणारविन्दमा यो अहोभाग्य सौभाग्यको धनी हामी सबैलाई प्राप्त भएको छ कि शङ्करजीको कृपाले कोटिहोम जस्तो महामहोत्सवमा उभिएर बसेर दिव्य कथाको आनन्द लिँदै भोले बाबाका गुणानुवाद भजन आनन्द लिने अवसर प्राप्त भएको छ। यहाँ जहाँ 24,000 श्लोक छन्, 7 संहितामा प्रथम विद्येश्वर संहिता, दोस्रो रुद्र संहिता, रुद्र संहितामा प्रथम सृष्टि, दोस्रो खण्ड सती खण्ड छ, तेस्रो पार्वती खण्ड छ, चतुर्थमा कुमार खण्ड छ, पञ्चममा युद्ध खण्ड छ भने तृतीय संहिता शतरुद्र संहिता पर्छ, चतुर्थ संहिता कोटि रुद्र संहिता पर्छ, पञ्चम संहिता उमा संहिता पर्छ, षष्ठम संहिता कैलाश संहिता पर्छ, अनि सप्तममा वायव्य संहिता जसमा दुई खण्ड छन्, पूर्व खण्ड र उत्तर खण्ड। आज हामी विदेश्वर संहिताको प्रारम्भमा छौँ। त्योभन्दा अगाडिको कथाको महात्म्य कथालाई हामीले श्रवण गर्ने अवसर प्राप्त भयो। भगवानको कथाको महिमा, चन्चला देवीको गति र उनका पतिदेवको गति हामीले श्रवण गर्ने सुन्दर अवसर महिमालाई हामीले श्रवण गर्यौँ।